नमस्कार, हामी यति बेला यो युट्युब च्यानलमा छौँ र तपाई यो प्रत्यक्ष दृश्य देख्नु भएको छ कालीगण्डकी जलविद्युत हर्मीचौर जुन रहेको छ। हर्मीचौरमा कालीगण्डकीको यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ। यहाँबाट दुईटा नदी मिसिएको छ, एउटा आँधी खोला र एउटा कालीगण्डकी। र यहाँ तपाईले देख्न सक्नुहुनेछ प्रत्यक्ष यो दृश्यमा कालीगण्डकी जलविद्युत यो दृश्य तपाईले देख्नु भएको छ। यहाँबाट विभिन्न विद्युतहरू उत्पादन भई बुटवल र पोखरा सप्लाई हुने गर्छ भनेर हामीले प्राप्त जानकारी हामीले त्यहाँका एकजना सरसँग भर्खरै सोधिसकेका छौँ। र यो कालीगण्डकी नदी को दृश्य रहेको छ र त्यसै गरी आँधी खोलाको पनि यसैमा दुईटा नदी मिसेर सङ्गम भएको छ। र यहाँ तपाईँले यता देख्न सक्नुहुनेछ जुन हामीले नेपाली चलचित्र कसले चोर्यो मेरो मनबाट शीर्षक गीतमा लिएको दृश्य चाहिँ तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ, जुन पहाडलाई ढलान गरी एउटा रमणीय स्थल बनाइएको छ। कसले चोर्यो मेरो मनबाट यो दृश्य पनि त्यहाँ त्यो चलचित्रमा यहाँले देख्न सक्नुहुनेछ भने यता तलदेखि बाटो रहेको छ र यसरी यो बाटो हुँदै अन्तैतिर यो गन्तव्य गइहाल्छ र एकदमै रमाइलो रहेको छ। यहाँको रमणीय स्थान देख्न सक्नुहुनेछ तपाईँ। र यहाँबाट तपाईँ देख्न सक्नुहुनेछ उताबाट चाहिँ आँधी खोला अनि उताबाट चाहिँ तपाईँले कालीगण्डकी नदी, दुईटै नदी मिसेर सङ्गम भएको छ र यहाँ आएर कालीगण्डकी जलविद्युत आयोजना सप्लाई भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ हर्मीचौरको केही स्थानबाट। र यो पहाडमा पुरै ढलान गरिएको छ, यहाँले मजाले तपाईँ देख्न सक्नुहुनेछ। एकदमै रमणीय स्थल रहेको छ र नेपाली चलचित्र कसले चोरे मेरो मनबाट पनि शीर्षक गीतमा यो दृश्य चाहिँ तपाईँले सोही गीतबाट प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। र तपाईँ कालीगण्डकी नदीमा देख्न सक्नुहुनेछ त्यहाँ बोटिङ पनि भइरहेको छ र विभिन्न बोटिङका लागि त्यहाँ हामीले अघि नै देखिसकेका छौँ। र तपाईँलाई मैले थोरै त्यो दृश्यतर्फ लान चाहन्छु र यहाँ दृश्य चाहिँ खासै चाहिँ देखिएको छैन, तर त्यहाँ चाहिँ बोटिङ भइरहेको छ। यति बेला मैले यहाँलाई जानकारी गराएँ। कालीगण्डकी जलविद्युतको हाउस पावर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। बोटिङ भइरहेको छ, हामीले यहाँबाट देखिरहेका छौँ।